मसँग छ, मसँग छ I have. मेरो छ, मसँग छ, I have. मेरो अथवा मेरा दुई भाइहरू छन्, मेरा दुई दाजुभाइ छन्। I have two brothers. I have two brothers. मसँग छैन बोल्नु पर्यो, I don't have. I don't have. मसँग छैन। मसँग पैसा छैन। I don't have any money. मसँग कुनै पैसा छैन। I don't have any money. Okay. मसँग थियो, पास्टको कुरा गर्नु पर्यो, I had. तपाईसँग अहिले छैन, तर तपाईँको विगतको समयमा पास्टमा चाहिँ भूतकालमा तपाईसँग चाहिँ थियो, जस्तो घर थियो, गाडी थियो, हैन, बाइक थियो, पैसा थियो, समय थियो, के के थियो त, त्यो बोल्दाखेरि चाहिँ हामीले I had को प्रयोग गर्छौँ। मसँग हिजो केही काम थियो। I had some work to do yesterday. मसँग हिजो गर्नको लागि केही काम थियो। I had some work to do yesterday. अर्को छ मसँग थिएन बोल्नु पर्यो, I didn't have. I didn't have. मसँग थिएन भन्दाखेरि चाहिँ के हुन्छ त? I didn't have. मसँग आवश्यक कागजात थिएन। I didn't have the necessary documents. I didn't have the necessary documents. मसँग हुनेछ बोल्नु पर्यो, I will have. I will have. मसँग हुनेछ। मसँग मोबाइल हुनेछ। I will have a mobile. I will have a mobile. मसँग हुने छैन बोल्नु पर्यो, I won't have. I won't have. मसँग के हुने छैन त? मसँग मोबाइल हुने छैन। I won't have a mobile. I won't have a mobile. So मसँग मोबाइल हुने छैन भनेर बोल्नु पर्यो भने चाहिँ I won't have a mobile. I won't have a mobile. तपाईँले I will not have a mobile पनि भन्न सक्नुहुन्छ। त्योभन्दा सजिलो एकदमै यसको will not को कन्ट्र्याक्सन won't हुन्छ। Okay, so I won't have a mobile. अर्को छ म गर्न सक्छु, I can. म के गर्न सक्छु त? म पौडिन सक्छु, हैन? आफूसँग भएको क्षमता बताउँदाखेरि चाहिँ म अङ्ग्रेजी बोल्न सक्छु। So I can. So I can speak three languages. I can speak three languages. म तीन भाषा बोल्न सक्छु। म तीनवटा भाषा बोल्न सक्छु। I can speak three languages. Okay. अर्को छ म गर्न सक्दिनँ। म गर्न सक्दिनँ, I can't. म पौडी खेल्न सक्दिनँ, म अङ्ग्रेजी बोल्न सक्दिनँ, म त्यहाँ जान सक्दिनँ, हैन? सो सक्दिनँ बोल्नु पर्यो भने चाहिँ I can't को प्रयोग गर्ने। म पौडी खेल्न सक्दिनँ, I can't swim. I can't swim. म गर्न सक्थेँ। म गर्न सक्थेँ भन्नु पर्यो भने चाहिँ I could. जुन बितेको समयमा तपाईँको पास्टमा तपाईँ के गर्न सक्नुहुन्थ्यो त? म बोल्न सक्थेँ, म आफ्नो काम गर्न सक्थेँ, हैन? म पौडी खेल्न सक्थेँ, म अङ्ग्रेजी बोल्न सक्थेँ, मैले पढाउन सक्थेँ। अब तपाईँसँग चाहिँ पास्टमा के क्षमता थियो त, त्यो तपाईँले बोल्नु पर्यो भने चाहिँ कुडको प्रयोग गर्ने। म समयमै काम समाप्त गर्न सक्थेँ। I could finish the task on time. I could finish the task on time. मैले गर्न सक्दिनथेँ अथवा मैले गर्न सकिनँ। I couldn't. I couldn't. म आज बिहान मेरो चाबी फेला पार्न सकिनँ। I couldn't find my keys this morning. I couldn't find my keys this morning. अर्को छ मैले पर्छ। मैले पर्छ भनेको I should. मैले के गर्नुपर्छ त, हैन? I should. म त्यहाँ जानुपर्छ। I should go there. I should go there. I should study. मैले अध्ययन गर्नुपर्छ, हैन? सो म के गर्नुपर्छ त, तपाईँले आफ्नो लागि चाहिँ सजेसन दिनु पर्यो आफूले आफैलाई। सो सुडको प्रयोग गर्ने। मैले हुँदैन, I shouldn't. I shouldn't.
I shouldn't go there. म त्यहाँ जानु हुँदैन। I shouldn't go there. म त्यहाँ जानु हुँदैन। I shouldn't go there. मैले गर्नै पर्छ अथवा जरुरी छ गर्नको लागि, अवश्य गर्नै पर्छ, त्यसको लागि हामीले I must को प्रयोग गर्छौँ। मैले भन्दा चाहिँ आई, अरूले भन्दा चाहिँ पनि अरू शब्द राख्न सकिन्छ। सो मस्टको अर्थ हुन्छ गर्नै पर्ने कुराहरू बताउनको लागि चाहिँ एकदमै आवश्यक छ। I must study for my exams. मैले परीक्षाको लागि पढ्नै पर्छ। I must study for my exam. मैले गर्नु हुँदैन, मस्ट not अथवा mustn't. I mustn't forget to take my medicine. मैले आफ्नो औषधि लिन बिर्सनै हुँदैन। I mustn't अथवा I must not, तपाईँलाई I mustn't forget to take my medicine भन्न सक्नुहुन्छ। मैले आफ्नो औषधि लिन बिर्सनै हुँदैन, बिर्सनु हुँदैन, भुल्नु हुँदैन। ओके, म सक्छु, I may. I may, म के गर्छु त, म के गर्न सक्छु? I may go to the party tonight. म आज राति पार्टीमा जान सक्छु, सम्भावना छ, हैन? I may go to the party. म आज राति पार्टीमा जान सक्छु। पाउन सक्दैन अथवा हुन सक्दैन, I may not. I may not. I may not go to the party tonight. I may not go to the party tonight. म आज राति पार्टीमा जान सक्दिनँ होला, सक्दिनँ बोल्नु पर्यो। I may not go to the party tonight. Okay, म चाहन्छु, I want. I want, म चाहन्छु, म के गर्न चाहन्छु त, हैन? I want. I want to see you. I want to see you. म तिमीलाई भेट्न चाहन्छु। I want to see you. म चाहन्न बोल्नु पर्यो, I don't want. I don't want. म के चाहन्न? म तिमीलाई भेट्न चाहन्न। I don't want to see you. I don't want to see you. मलाई मनपर्छ, I like. I like. मलाई मनपर्छ। मलाई के मनपर्छ त? मलाई गीत गाउन मनपर्छ, मलाई गीत गाउन मन लाग्छ, I like to sing. तपाईलाई नाच्न मनपर्छ भने I like to dance, हैन? I like to teach, मलाई पढाउन मनपर्छ। I like to travel, मलाई घुम्न मनपर्छ, यात्रा गर्न मनपर्छ, हैन? सो तपाईलाई कुनै कुरा मनपर्छ भने चाहिँ लाइकको प्रयोग गर्ने। ओके, तपाईलाई के गर्न मनपर्छ, I like to प्रयोग गर्ने अनि वर्बको फर्स्ट फर्म राख्ने। तपाईलाई पैसा मनपर्छ, I like money, हैन? मलाई तिमी मनपर्छ, I like you. Okay, यसरी तपाईले भन्न सक्नुहुन्छ। अब मलाई मन पर्दैन बोल्नु पर्यो, I don't like. I don't like, मलाई मन पर्दैन। I don't like to sing, मलाई गीत गाउन मन लाग्दैन। I don't like to sing, मलाई गीत गाउन मन लाग्दैन, मलाई गीत गाउन मन पर्दैन। I don't like to sing. मलाई नाच्न मन पर्दैन, I don't like to dance. मलाई चाहिन्छ, मलाई आवश्यक छ, I need. मलाई के आवश्यक छ? मलाई पैसा आवश्यक छ, मलाई पैसा चाहिन्छ वा मलाई पैसाको आवश्यक छ, I need money. I need money. Okay, मलाई पैसाको आवश्यक छ बोल्नु पर्यो। मलाई पैसा चाहिन्छ, I need money. मलाई चाहिँदैन भनेर बोल्नु पर्यो, I don't need. मलाई आवश्यक छैन वा चाहिँदैन। ओके, मलाई आवश्यक छैन, I don't need. मलाई तिम्रो आवश्यक छैन, I don't need you, हैन? सो मलाई आवश्यक छैन, मलाई चाहिँदैन बोल्नु पर्यो भने चाहिँ I don't need. I don't need money. मलाई पैसा चाहिँदैन, मलाई पैसाको आवश्यक छैन, मलाई पैसाको आवश्यकता छैन। I don't need money. I don't need money. Okay, I want भनेको चाहिँ म चाहन्छु। ओके, म चाहन्छु। तपाईँ के चाहनुहुन्छ त? यदि तपाईँलाई कुनै चिज चाहिएको छ भने नाउन राख्ने, तपाईँलाई यदि केही गर्न मनपर्छ हैन, त्यसमा तपाईँले यदि भर्ब राख्नु पर्यो भने चाहिँ इन्फिनेटिभ भर्ब, जसमा चाहिँ दुईवटा भर्बको बिचमा चाहिँ हामीले टु एड गर्नु पर्यो। जस्तै इक्जाम्पल हेरौँ त, यसले चाहिँ के गर्छ त, इच्छा, डिजायर एक्सप्रेस गर्नको लागि चाहिँ I want a cup of coffee, म एक कप कफी चाहन्छु। I want a cup of coffee. त्यस्तै अर्को छ I want to go home, म घर जान चाहन्छु। अब want पनि के हो त, एउटा भर्ब हो, गो पनि एउटा भर्ब हो। यदि एउटा सेन्टेन्समा दुईवटा भर्ब आउँछ भने चाहिँ त्यसको बिचमा तपाईँले चाहिँ के राख्ने त, टु राख्ने। जस्तो I want to go home, okay, म घर जान चाहन्छु। I wanted, I wanted भनेको चाहिँ म गर्न चाहन्थे, पास्टको डिजायर, तपाईँले चाहिँ बितेको समयको चाहिँ के त इच्छा व्यक्त गर्दाखेरि चाहिँ के गर्ने त, I वान्टेडको प्रयोग गर्ने। I wanted a new phone, म नयाँ फोन चाहन्थे। I wanted a new phone. I wanted to meet you, म तिमीलाई भेट्न चाहन्थे। I wanted to meet you. I need, I need भनेको मलाई आवश्यक छ। आवश्यकता व्यक्त गर्नको लागि चाहिँ निडको प्रयोग गर्ने। जस्तो I need some money, मलाई केही पैसा आवश्यक छ। I need some money. I need to study, मलाई पढ्न आवश्यक छ। I need to study. Okay, यसमा पनि तपाईँले कुनै थिङ्स, कुनै कुराको पैसा हैन, खाना, अरू थुप्रै कुराको, यदि त्यसमा कुनै काम छैन मात्र तपाईँलाई कुनै कुराको आवश्यक छ बोल्नु पर्यो भने चाहिँ I need plus नाउनको प्रयोग गर्ने। तपाईँलाई कुनै काम गर्न आवश्यक छ भने यदि भर्ब राख्नु पर्यो भने चाहिँ टु अनि भर्बको फर्स्ट फर्म राख्ने। Okay, I have to, I have to भनेको चाहिँ म गर्नै पर्छ, मैले गर्नुपर्छ, दायित्व व्यक्त गर्नको लागि, अब्लिगेसन, दायित्व कर्तव्य व्यक्त गर्दाखेरि जस्तो I have to go now, म अहिले जानुपर्छ। I have to go now. I have to work tomorrow, म भोलि काम गर्नै पर्छ, मैले भोलि काम गर्नै पर्छ। I have to work tomorrow. Okay, तपाईँले चाहिँ आफ्नो एक्सप्रेस अब्लिगेसन एक्सप्रेस गर्नु पर्यो भने दायित्व हैन, कर्तव्य छ तपाईँले गर्नुपर्ने, त्यस्तो कुरा गर्नको लागि चाहिँ have to को प्रयोग गर्ने। Okay, I don't like, I don't like भनेको मलाई मन पर्दैन, तपाईँलाई आफूलाई मन नपर्ने कुरा व्यक्त गर्दा डिसलाइक हैन। लाइक भनेको मन पर्नु, डिसलाइक भनेको मन नपर्नु। सबै कुरा मनपर्छ भन्ने पनि छैन, केही कुरा त हामीलाई मन पनि नपर्न सक्छ, त्यो पनि भन्न जान्नु पर्यो हैन। सो त्यसको लागि तपाईँले के भन्ने त, I don't like. यदि तपाईँलाई कुनै कुरा मन पर्दैन हैन भने नाउनको प्रयोग गर्ने। तपाईँलाई कुनै कुरा गर्न मन पर्दैन, एक्टिभिटी गर्न मन पर्दैन भने भर्बको आइएनजी फर्म लगाउने। ओके, जस्तो I don't like spicy food, मलाई पिरो खाना खान मन पर्दैन। I don't like spicy food, मलाई पिरो खाना मन पर्दैन। Okay, I don't like spicy food. I don't like waking up early, मलाई बिहान चाँडै उठ्न मन पर्दैन। I don't like waking up early. Okay, I don't want, म चाहन्न। ओके, यसमा चाहिँ इच्छाहरू एकदमै कम इच्छाहरू चाहिँ व्यक्त गर्नको लागि चाहिँ ल्याक अफ डिजायर। ओके, जस्तो I don't want tea, म चिया चाहन्न। I don't want tea. I don't want to go outside, म बाहिर जान चाहन्न। I don't want to go outside. I don't want to go outside. Okay, अर्को छ I am. I am भनेको म छु, म हुँ। Okay, describe state or action. Okay, तपाईँ के हो, आफ्नो अवस्था र आफ्नो कार्य के गर्दै हुनुहुन्छ त त्यो बताउनको लागि चाहिँ I am को स्ट्रक्चर फलो गर्नु। जस्तो I am happy, म खुसी छु। I am happy. I am reading a book, म किताब पढ्दैछु। I am reading a book. I am a teacher, म शिक्षक हुँ।
म शिक्षक हुँ। I am a teacher. Okay. I was. I was भनेको म थिएँ, म थिएँ भनेर बताउनु पर्यो भने चाहिँ I was tired, म थकेँ थिएँ। I was tired. I was watching TV, म टिभी हेरिरहेको थिएँ। I was watching TV. I was a student, म विद्यार्थी थिएँ। I was a student, म विद्यार्थी थिएँ। I can. I can भनेको चाहिँ म सक्छु। टु एक्सप्रेस एबिलिटी, आफ्नो क्षमता व्यक्त गर्न। I can. I can swim, म पौडी खेल्न सक्छु। I can swim. I can help you. I can help you, म तिमीलाई मद्दत गर्न सक्छु। I can help you. I could. I could भनेको म सक्थेँ। पास्टको एबिलिटी र पोलाइट रिक्वेस्टको लागि। ओके, बितेको अवस्थाको, बितेको क्षमता, पास्टको क्षमता हैन, र तपाईले चाहिँ विनम्र अनुरोधको लागि चाहिँ कुडको प्रयोग गर्ने। जस्तो I could run fast when I was young, जब म सानो थिएँ म छिटो दौडन सक्थेँ। I could run fast when I was young. त्यो के हो त? पास्टको एबिलिटी हो। तपाईले रिक्वेस्ट गर्नु पर्यो, could you help me, के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ? Could you help me? अर्को छ I should. I should भनेको मैले गर्नुपर्छ, म गर्नुपर्छ, मैले गर्नुपर्छ हैन, तिमीले गर्नुपर्छ, उसले गर्नुपर्छ। Should to give advice, कसैलाई हामीले सल्लाह दिनको लागि, सुझाव दिनको लागि हैन। I should eat healthy food, मैले अथवा म स्वस्थ खाना खानुपर्छ। I should eat healthy food, म स्वस्थ खाना खानुपर्छ वा मैले स्वस्थ खाना खानुपर्छ। I should go now, अब म जानुपर्छ अथवा म अब जानुपर्छ। I should go now. I will. I will भनेको म गर्नेछु, मैले गर्नेछु। टु एक्सप्रेस फ्युचर एक्सन, भविष्यको कार्यलाई व्यक्त गर्नको लागि चाहिँ I will, म गर्नेछु। I will call you later, म तिमीलाई पछि फोन गर्नेछु। I will call you later. I will help you, म तिमीलाई मद्दत गर्नेछु। I will help you. अर्को छ I won't. I won't भनेको म गर्ने छैन, अस्वीकार व्यक्त गर्न, कुनै कुरा चाहिँ म यस्तो गर्दिनँ, म यस्तो गर्ने छैन भनेर रिफ्युजल, अस्वीकारको लागि चाहिँ I won't को प्रयोग गर्ने। I won't tell anyone, म कसैलाई पनि भन्दिनँ। I won't tell anyone. I won't go there, म त्यहाँ जाने छैन। Will notलाई चाहिँ हामीले won't भन्छौँ। ओके, यसको short form. I will not tell anyone अथवा I won't tell anyone, I won't go there वा I will not go there. Okay, so कुनै कुरा चाहिँ म गर्ने छैन भनेर चाहिँ तपाईले अस्वीकार गर्दाखेरि चाहिँ I won't को प्रयोग गर्ने। Okay, I have. I have भनेको मसँग छ, मैले गरिसकेको छु। एक्सप्रेस पोजिसन र एक्सपिरियन्सको लागि चाहिँ तपाईले आफ्नो स्वामित्व, आफूसँग भएको कुरा बताउनको लागि चाहिँ, र अर्को चाहिँ टेन्समा परेको हुन्छ। ओके, म यस कुनै काम चाहिँ यस्तो गरिसकेको छु भन्नु पर्यो भने। I have a car, मसँग गाडी छ। I have a car. I have finished my home work, मैले मेरो काम गरिसकेको छु अथवा सकिसकेको छु। I have finished my work, मैले मेरो काम सकिसकेको छु। I had, I had भनेको मसँग थियो वा मैले गरिसकेको थिएँ। पास्टको कुरा बताउँदाखेरि चाहिँ पास्टमा तपाईसँग के थियो र त्यसको एक्सपिरियन्सहरू बताउँदाखेरि चाहिँ। I had a dog, मसँग कुकुर थियो। I had a dog. I had seen that movie before, मैले त्यो चलचित्र पहिले नै देखिसकेको थिएँ। I had seen that movie before.
How to भनेको चाहिँ कसरी गर्ने, टु आस्क फर गाइडेन्स, मार्गदर्शन तपाईले सोध्नु पर्यो भने चाहिँ, तपाईँले गाडी चलाउने कसरी, हैन, मलाई गाडी चलाउन आउँदैन कसरी गर्ने, हैन, तपाईले चाहिँ कुनै काम चाहिँ कसरी गर्ने भनेर चाहिँ गाइडेन्स लिनु पर्यो भने चाहिँ सोध्न सक्नुहुन्छ how to को प्रयोग गरेर। जस्तो how to cook rice, भात कसरी पकाउने, how to cook rice. How to learn English, अङ्ग्रेजी कसरी सिक्ने, how to learn English. Okay, अर्को छ what if. What if भने यदि भए के हुन्छ, हैन, पोसिबिलिटिजको बारेमा कुरा गर्नु पर्यो, सोध्नु पर्यो। जस्तो what if it rains tomorrow, यदि भोलि पानी परे के हुन्छ, हैन। What if it rains tomorrow. What if I fail, यदि म असफल भएँ भने के हुन्छ। What if I fail. Okay, let's आउनुहोस् गरौँ, सजेसन लिनु पर्यो, भन्नु पर्यो भने चाहिँ let's. Let's go to the park, आउनुहोस् पार्कमा जाउँ, आउनुहोस् पार्क जाउँ। Let's go to the park. Let's have some tea, आउनुहोस् केही चिया खाउँ, चिया पिउँ। Let's have some tea, आउनुहोस् केही चिया पिउँ। I am going to, I am going to भनेको चाहिँ म गर्न जाँदैछु। नियर फ्युचर प्लान एक्सप्रेस गर्नको लागि चाहिँ I am going to को प्रयोग गर्ने। जस्तो I am going to visit my friend, म मेरो साथीलाई भेट्न जाँदैछु। I am going to visit my friend. I am going to buy a new phone, म नयाँ फोन किन्न जाँदैछु। I am going to buy a new phone. I was going to, म गर्न लागेको थिएँ, म गर्न जाँदै थिएँ। पास्टको प्लान अवरुद्ध भएको, अवरोध भएको व्यक्त गर्दाखेरि चाहिँ। Okay, I was going to call you but I forgot, म तिमीलाई फोन गर्न लागेको थिएँ तर बिर्सिएँ, फोन गर्न जाँदै थिएँ पनि भन्न सकिन्छ। I was going to cook dinner, म बेलुकाको खाना बनाउन लागेको थिएँ। I used to, पहिले म गर्थेँ। ओके, पास्टको ह्याबिट बताउनु पर्यो। I used to play football every day, पहिले म हरेक दिन फुटबल खेल्थेँ। I used to play football every day. I used to live in Kathmandu, पहिले म काठमाडौँमा बस्थेँ। I used to live in Kathmandu. I would like to, I would like to, म गर्न चाहन्छु। Okay, I would like to have a cup of coffee, म एक कप कफी खान चाहन्छु। I would like to have a cup of coffee. I would like to talk to you, म तिमीसँग कुरा गर्न चाहन्छु। I would like to talk to you. I feel, म महसुस गर्छु, भावना व्यक्त गर्नु पर्यो। I feel, I feel happy today, म आज खुसी महसुस गर्छु। I feel happy today. I feel tired after work, म कामपछि थकित महसुस गर्छु। I feel tired after work. I don't know, मलाई थाहा छैन। I don't know. I don't know where he lives, मलाई थाहा छैन ऊ कहाँ बस्छ। I don't know where he lives. I don't know how to drive a car, मलाई कार चलाउन थाहा छैन। I don't know how to drive a car, car कसरी चलाउने मलाई थाहा छैन भन्नु पर्यो भने चाहिँ I don't know how to drive a car. I hope, I hope भनेको म आशा गर्छु कि, हैन, आशा व्यक्त गर्नु पर्यो। I hope you get well soon, म आशा गर्छु कि तिमी छिट्टै निको हौ। I hope you get well soon. I hope it doesn't rain tomorrow, आज म आशा गर्छु कि भोलि पानी पर्दैन। I hope it doesn't rain tomorrow. As far as I know, जहाँसम्म मलाई थाहा छ ऊ राम्रो मान्छे हो, हैन। As far as I know he is a good person, ऊ राम्रो व्यक्ति हो, हैन। जहाँसम्म मलाई लाग्छ उनी आउँदिनन् होला, हैन। सो तपाईले चाहिँ जहाँसम्म मलाई थाहा छ भनेर भन्नु पर्यो, हैन। As far as I नो को प्रयोग गर्ने। जस्तो इक्जाम्पलमा हेरौँ, As far as I know, the meeting starts at 10 a.m. As far as I know, the meeting starts at 10 a.m. जहाँसम्म मलाई थाहा छ बैठक बिहान 10 बजे सुरु हुन्छ। As far as I know, she has already completed the project. जहाँसम्म मलाई थाहा छ उनले पहिले नै परियोजना पुरा गरिसकिन्। As far as I know, she has already completed the project. I agree. I agree भनेको म सहमत छु। I agree. के तिमी मेरो कुरामा सहमत छौ त भन्नु पनि I agree हैन। तपाईँले आफ्नो कुरा सहमत छु भनेर भन्नु पर्यो कुनै कुरामा चाहिँ हैन। म I agree with you, I agree with your decision हैन। सो सहमत हुनुमा चाहिँ I agree को प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, I agree that we need to focus on this issue. I agree that we need to focus on this issue. म सहमत छु कि हामीले यस विषयमा ध्यान दिनुपर्छ। I agree with your point about teamwork. I agree with your point about teamwork. म सहमत छु तपाईँको टोलीको महत्त्वको बारेमा। I disagree. म असहमत छु। म सहमत छैन। तपाईँले कुनै कुरामा असहमत पनि जनाउनुहुन्छ। सो I disagree. म सहमत छैन। I disagree with your decision. I disagree. I disagree with this decision. म यो निर्णयसँग असहमत छु। I disagree with you. म तिमीसँग असहमत छु हैन। So I disagree with this decision. म यो निर्णयसँग असहमत छु। मलाई यस्तो मन परेन, सो म त्यसबाट असहमत छु बोल्नुहुन्छ। त्यसको लागि तपाईँले के को प्रयोग गर्ने त? डिसअग्री। ओके, कुनै कुराको लागि चाहिँ तपाईँले असहमत जनाउनु पर्यो भने चाहिँ I disagree that we should cancel the plan. I disagree that we should cancel the plan. म असहमत छु कि हामीले योजना रद्द गर्नुपर्छ। I'm not sure. I'm not sure. म निश्चित छैन। म पक्का छैन। I'm not sure. I'm not sure if we can finish this on time. I am not sure if we can finish this on time. म निश्चित छैन कि हामी यो समयमै सक्न सक्छौँ। म पक्का छैन यो समयमै सक्न सक्छौँ कि भन्ने कुरा चाहिँ म पक्का छैन बोल्नु पर्यो भने चाहिँ I'm not sure if we can finish this on time. I'm not sure whether she will attend the event. I'm not sure whether she will attend the event. म निश्चित छैन, म पक्का छैन कि उनी कार्यक्रममा सहभागी हुनेछिन्। अर्को छ from my point of view, मेरो दृष्टिकोणबाट हैन, मेरो दृष्टिकोणबाट from my point of view. From my point of view, this is a fair deal. मेरो दृष्टिकोणबाट यो उचित सम्झौता हो। From my point of view, this is a fair deal. From my point of view, teamwork is essential. From my point of view, teamwork is essential. मेरो दृष्टिकोणबाट हैन, मेरो दृष्टिकोणबाट भन्नुपर्दा टोलीको काम महत्त्वपूर्ण छ र समूहमा टिमवर्कमा चाहिँ एकदम आवश्यक हुन्छ हैन। टु मी, टु मी भनेको मेरो लागि, मेरो लागि मेरो परिवार सबै कुरा हो हैन। मेरो लागि चाहिँ यो एकदमै राम्रो हो हैन। सो मेरो लागि भनेको to me. To me this looks like a great opportunity. To me this looks like a great opportunity. मेरो लागि यो राम्रो अवसर जस्तो देखिन्छ। To me this looks like a great opportunity. To me this is the right choice. मेरो लागि यो सही छनौट हो। To me this is the right choice. I am convinced. I am convinced. म विश्वस्त छु। I am convinced. I am convinced that we will win the game. म विश्वस्त छु कि हामी खेल जित्नेछौँ। I am convinced that we will win the game. I am convinced she is telling the truth. I am convinced she is telling the truth. म विश्वस्त छु कि ऊ सत्य बोल्दैछ। I am convinced she is telling the truth.